नमस्कार सबैजनालाई। र म उत्तर सिक्किमको रोडको विषय लिएर म अलिकति बोल्नु गइरहेको छ। र यो एक हप्ता भयो यहाँ बेसी पानी परेको कारणले गर्दाखेरि अहिले रोडहरू सबै बन्द छ। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो सिक्किमबाट दुईजना एमपी छ र दुईजना एमपीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि म बिन्ती गर्नु चाहन्छु, तपाईँ दुईजना एकखेप नर्थ सिक्किम अलिकति टुर गरिदिनुहोस्। यहाँको अलिकति बाटोहरूको विषय लिएर अलिकति गभर्मेन्ट अफ इन्डियामा अनि पार्लियामेन्टमा यो आवाजहरू उठाइदिनुहोस्। र एमपी भोट हामी नर्थ सिक्किमबाट पनि हामी दिएको छ र केवल तपाईँ अरू डिस्ट्रिक्टको मात्रै नभएर तपाईँ दुईजना नर्थ डिस्ट्रिक्टको पनि एमपी नै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ हाइवे भन्ने कुरा चाहिँ यो चाहिँ एउटा सेन्टर म्याटर हो, यो स्टेट म्याटर हो होइन, यो चाहिँ सेन्टर म्याटर हो। त्यसले गर्दाखेरि चाहिँ एमपीहरूलाई चाहिँ अलिकति सेन्टरमा आवाज उठाइदियो भने अलिकति इफेक्टिभ हुन्छ। र यो जुन चाहिँ टिस्टाको जुन चाहिँ पहिरो भएको अब 9 महिना पुग्दैछ र यो जुन चाहिँ एउटा टुङ ब्रिज एउटा बनाउँदैछ, यो अब 9 महिनामा पनि एउटा यो ब्रिज बनाउन सकेन। र यहाँको जुन चाहिँ गिरेफ छ, जुन चाहिँ रोड बनाउँदैछ, उनीहरूले एकदमै प्रोग्रेसै देखाउन सक्दैन, एकदमै ढिलो, एकदमै ढिलो ढिलो गर्दैछ। र यहाँतिर जेनरल पब्लिकले एकदमै दुःख पाइसकेको छ। र विशेष तौरले यसपालि हामी हेऱ्यौँ भने लाचेनमा एकजना टुरिस्ट पनि गएन, पुरा लस भयो। र चुङथाङदेखि लाचेनको जुन चाहिँ बाटो छ त्यो एकदमै टोटल्ली कटअफ हुँदाखेरि चाहिँ त्यो बाटो एकदमै आजैसम्म राम्रोसित बन्नु सकेको छैन। अनि लाचुङ लाचेन दुईवटा यो टुरिस्टहरू जसरी अब नर्थ सिक्किममा टुरिस्टहरू आउँदैछ, यसपालि एकदमै यो नोक्सान भएको छ। त्यति मात्रै नभएर आम जनताले एकदमै अब रोड छैन भने चाहिँ आम जनताले एकदमै दुःख पाइरहेको छ। र विशेषतले म के सजेसन दिनु चाहन्छु भन्दाखेरि चाहिँ जुन चाहिँ यो चुङथाङदेखि लाचेन जाने यो मन्सीथाङ छ, मन्सीथाङ र यो जुन चाहिँ रङमा रेन्ज र मन्सीथाङको बिचमा एकदमै बाटो एकदमै डरलाग्दो छ। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ there is no alternative. त्यहाँ अल्टरनेटिभ नहुँदाखेरि चाहिँ त्यहाँ चाहिँ टनल मात्रै राम्रो हुन्छ। अब चाहिँ त्यो टनल बनायो भने चाहिँ एकदमै पर्मानेन्ट रोड हुन्छ। र यो चाहिँ एउटा बोर्डर रोड हो र गभर्मेन्ट अफ इन्डियाले पनि अलिकति ध्यान दिनुपर्ने, आर्मीले पनि ध्यान दिनुपर्ने। र यो चाहिँ खालि जेनरल पब्लिकको मात्रै नभएर यो चाहिँ नेसनल सिक्युरिटीमा पनि थ्रेट हुँदैछ। तर हामी छक्कै पर्दैछ, यहाँका नर्थ सिक्किमको पब्लिकहरू छक्कै पर्दैछ। गभर्मेन्ट अफ इन्डियाले पनि त्यति साह्रो ध्यान दिएको जस्तो लागेन। र जुन चाहिँ यहाँ रोडहरू जुन चाहिँ प्रोग्रेस हुनुपर्ने त्यो एकदमै प्रोग्रेस चाहिँ भएकै छैन। र भएन भएन भने चाहिँ अब यो गिरेफले चाहिँ नर्थ सिक्किमबाट टोटल्ली हटाएर हामी सिपिडब्लुडी अनि अरू नेसनल हाइवे एजेन्सीले दिनुपर्छ होला। अब त पब्लिकहरू एकदमै यहाँतिर रिसाउनु थालेको छ र यस्तो प्रकारको एकदमै यो केयरलेस भयो। अब जब त्यो बाटो नै छैन, अब जसरी अब लाचेनमा अब बाटो नै छैन भने अब मान्छे सबै पलायन हुनु थाल्यो, त्यहाँ स्कुलहरू बन्द हुन थाल्यो, अब त्यहाँ मान्छे बस्नु लायकको छैन। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति सिरियस लिनुपर्ने। र दुईजना एमपी चाहिँ एकखेप चाहिँ तपाईँ यो एरियाहरू अलिकति तपाईँहरू आएर भिजिट गरिदिनुहोस्, यहाँको मानिसहरूको दुःख के रहेछ। र तपाईँहरू अरू डिस्ट्रिक्टमा त आउँदैछ, जाँदैछ, घुम्दैछ, तर नर्थ डिस्ट्रिक्टमा तपाईँले ध्यान दिएको छैन। त्यसले गर्दाखेरि दुईजना एमपी एकखेप चाहिँ तपाईँ दुईजना यहाँ आएर हेरेर यहाँको मान्छेहरूको हालत के रहेछ त्यो बुझेर गभर्मेन्ट अफ इन्डियाले चाहिँ एकदमै यो रिपोर्ट दिनुपर्ने अनि तपाईँ दुईजना लेखेर पनि दिनुपर्ने अनि पार्लियामेन्टमा पनि हामी आवाज तपाईँ दुईजनाले नर्थ सिक्किमको विषय लिएर अलिकति आवाज उठाइदिनु पर्ने छ।
न त होइन, अब यहाँ पब्लिक एकदमै अब रिसाउन थालेको छ। अब यो एउटा त एकदमै यहाँ सबै कुरामा दुःख पाउन थाल्यो, सबै कुरामा लस हुन थाल्यो। अब यो जुन चाहिँ पुलहरू बनाउनु पर्ने त्यो पुलहरू बनाएको छैन। अनि जति नै यो मिसिनहरू छ, मिसिन अपरेटरहरू पनि इनएक्सपिरियन्स छ। अनि यो ग्रेफले जति नै इन्जिनियर लगाएको छ, they are not technically sound. कसरी पुल बनाउनु पर्ने, कसरी बाटो बनाउनु पर्ने उनीहरूलाई थाहै छैन। जसरी यो साङक्लाङ जङ्गु जाने, अप्पर जङ्गु जाने एउटा बाटो जुन चाहिँ अस्ति एउटा बेली ब्रिजहरू बनाइसकेको थियो, त्यो नहेरेर बनाएर फेरि पनि त्यो पुल भत्किएर गयो र अहिले जङ्गु पनि टोटल्ली कटअप छ। त्यसले गर्दाखेरि एकदमै दुःखको कुरो छ। त्यसले गर्दाखेरि चाहिँ म on the behalf of North District, Mangan District, उत्तर सिक्किमको पब्लिकबाट तपाईँ दुईजना एमपी चाहिँ जसरी भए पनि नर्थ सिक्किम भिजिट गरिदिने अनि यहाँको जति नै यो रोडको विषयमा, यो नेसनल हाइवेको रोडको जुन चाहिँ हालत छ, त्यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले एकदमै यो राखिदिनु पनि कुन तरिकाले हुन्छ। अनि यो लाचेन जाने बाटो चाहिँ there is no alternative. यो पहिरोले एकदमै हुँदै हुँदैन। यो टनलको प्रपोजल राख्नु पऱ्यो, गभर्मेन्ट अफ इन्डियामा राखेर यो टनल हुनुपर्छ। म यति भन्दै तपाईँ सबैसँग बिदा लिनु पऱ्यो। धन्यवाद।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.